अनि नमस्कार सबैजनामा। आज पनि म सधैँको जस्तै हजुरहरूको माझ भिडियो लिएर उपस्थिति भएको छु। आज चाहिँ म पुलाउ पकाउँदैछु, हेर्नुहोस् है त। आज चाहिँ म पुलाउ पकाउँदैछु। पुलाउको लागि चामल भिजाएँ मैले। चाहिँ यहाँ पुलाउ लिएको छु।
20 मिनट भिजाउनु पर्छ।
भिजाउनु पर्छ, भिजाउनु पर्छ।
20 मिनट भिजाउनु पर्छ।
पुलाउ पकाउँछु।
पुलाउ पकाउन आँटेको मैले चाहिँ यस्तो ठुलो भाँडामा।
अब यहाँ कराई बसाइसकेँ। यहाँ चाहिँ मेरो कराई रेडी छ। अब यहाँ कराई ततेपछि म यहाँ पुलाउमा लाउने सामानहरू रेडी पारेको छु। अब यो सामानहरू हाल्छु एक एक गर्दै, हेर्नुहोस् है त गाइजहरू। मैले चाहिँ यहाँ तेजपत्ता हालेको छु। तेजपत्ता पछि उसको त्यो लुवाङ सुकमेलहरू पनि सबै लाएर त्यसपछि नरिवल लाएँ। नरिवल पनि लाएर चलाएँ। अनि यहाँ बदाम लाएँ, बदाम किसमिसहरू लाएँ। अनि त्यस पछाडि फेरि म यहाँनिर काजु र एलमोन्ड बदाम लाउँछु अलिकति ढिपो पारेर। अनि हरियो मटर पनि लाउँछु म यहाँ, हरियो मटर अनि क्यारोट सानो सानो बनाएर क्यारोट लाउँछु। अनि मजाले चलाउँछु यसलाई, अलिक रातो रातो हुन लाउँछु। र अब म यहाँ चाहिँ फेरि चामल लाउँछु, पुलाउको चामल। यसलाई रातो हुने गरी चलाउँछु, मजाले भुट्छु। अब चाहिँ यो रेडी भइसकेको छ।
2 मिनट भइसक्यो मेरो पनि।
यसमा चाहिँ पानी हाल्ने बेला भयो।
अब चाहिँ यहाँ मैले पानी लाउने छु।
अब म चाहिँ यसमा पानी हालेर यसलाई जति मात्रामा मैले पुलाउ लगाएको थिएँ, पुलाउको यो चामल, त्यति नै ग्लास यहाँ पानी लाउनु पर्ने रहेछ। यहाँ चाहिँ मैले पानी लाउन थालेँ। अब पानी लाएर यसलाई चाहिँ मैले ठ्याक्क 10 मिनटसम्म राखेँ, माथिबाट छोपेर। 10 मिनटमा चाहिँ पुलाउ रेडी हुँदो रहेछ।
आधा यति नै हो चामल हालेको मैले चलाउने हेर्नुहोस् है त, धेरै हालेको होइन,
हेर्नुहोस् है। अब म यसलाई 10 मिनटसम्म छोपेर राख्छु।
10 मिनट जति चाहिँ यसलाई राख्नुपर्ने छोपेर राख्नु पर्ने। म यहाँ चाहिँ नुन हाल्नु पर्यो।
म त नुनहरू पनि हाल्छु, नुन हाल्छु अलिअलि, अनि चिनी पनि थोरै हाल्छु। अनि यसको स्वाद चाहिँ मिठो हुन्छ।
चिनी पनि
मलाई यो चाहिँ मेरो साथीले सिकाउनु भएको। अब यसलाई चाहिँ मैले छोपेर 10 मिनट राखेँ।
10 मिनट जति चाहिँ यसलाई पाक्न लाउनुपर्छ अरे।
अब 10 मिनट पछाडि फेरि
10 मिनट चाहिँ छोप्दैछु मैले।
मेरो पुलाउ चाहिँ रेडी भइसकेको छ।
10 मिनट भइसकेको छ।
यहाँ चाहिँ गाइजहरू हेर्नुहोस् त, अलिकति पानी
मेरो पुलाउ चाहिँ यस्तो भएको छ, हेर्नुहोस् है। राम्रो भएको छ, हेर्नुहोस् त लु।
मेरो पुलाउ चाहिँ रेडी भइसकेको छ।
टीका बेरसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। मेरो भिडियो मन पऱ्यो भने लाइक एन्ड सेयर एन्ड subscribe गरिदिनु नभुल्नु होला।